Hi guys, welcome back to my channel. I hope हजुर सबैजना राम्रै हुनुहुन्छ है र म पनि एकदमै राम्रै छु। र गाइज हेर्नुहोस् है, आज चाहिँ हामी कहाँ गएको भन्दाखेरि चाहिँ नि हामी चाहिँ गएको मन्दिर होइन। र हामीलाई चाहिँ कहिलेदेखिको साडी लगाएर चाहिँ मन्दिर जाने मन परेको थियो नि त कि, तर साडी लगाउनु चाहिँ आउँदैन थियो। तर पनि जसो तसो हामीले चाहिँ सबैजनाले साडी लगाएर चाहिँ हामी मन्दिरतिर चाहिँ लाग्यौँ होइन। र हेर्नुहोस् है, हामी तिनजना चाहिँ निक्ले निक्ले ठिक्कै क्याब पनि आइसकिसकेको थियो होइन। र हामी चाहिँ क्याबमा चढिसक्यौँ। चाहिँ क्याबमा चढेपछि त अब त्यही हो नि त, गफ एकअर्काको गफ गर्दै हामी लाग्यौँ हो। र ड्राइभर अङ्कल पनि कति राम्रो हुनुहुन्थ्यो नि त कि, अनि उसले पनि पुरा युट्युबहरू हेर्नुहुन्छ भन्दै पेजहरू पनि हाम्रो सब्सक्राइब गरिदिनु हुँदै थियो नि त। र अङ्कलसँग पनि बात गर्दै गर्दै, अङ्कल पनि यतैको हुनुहुँदो रहेछ नि त कि, अन्त ऊ पनि पहिला गएको, एकदमै राम्रो मन्दिर छ भन्दै भन्नुहुँदै थियो नि त हो। र हामी गफ गर्दै गर्दै हामी चाहिँ मन्दिरतिर लाग्यौँ होइन। र वेदर पनि यस्तो राम्रो थियो कि साथीहरू, किनकि इभिनिङ पनि हुनु आँटिसकेको थियो, प्लस इभिनिङमा पनि गरम त गरमै हुने होइन, तर पनि पानी परेकोले गर्दाखेरि चाहिँ वेदर पनि एकदमै राम्रो भएको थियो नि त। अन्त हेर्नुहोस्, यसरी नै हामी गफ गर्दै गर्दै हामी चाहिँ मन्दिरतिर पुग्न आँटिसक्यौँ। हेर्नुहोस् न, यहीँ कलकत्ताको भिड त त्यस्तै हो होइन, तर पनि जसो तसो हामी मन्दिरतिर पुगिसक्यौँ। हेर्नुहोस् है गाइज, यो चाहिँ हो मन्दिर। वाउ गाइज, हेर्नुहोस् है, हेर्दा नै अब तपाईँहरूले देखिसक्नुभयो होला कि कति राम्रो छ भनेर होइन। र गाइज, यो मन्दिर चाहिँ कुन मन्दिर हो भने चाहिँ नि, यो चाहिँ स्वामीनारायण मन्दिर हो होइन, कलकत्तामा। अन्त यहाँ हेर्नुहोस् है, म हजुरहरूलाई चाहिँ यहाँको चाहिँ कस्तो छ भनेर चाहिँ भ्यूहरू पनि देखाउँछु है। हेर्नुहोस् है साथीहरू, थुप्रो मान्छेहरू दर्शनहरू गर्न आउनुभएको रहेछ नि त कि। अनि यहाँको टाइमिङ चाहिँ मर्निङको चाहिँ मलाई खासै थाहा भएन, 8 बजीदेखिको लिएर यस्तो 12 बजी कति बजीसम्म होला होइन। र इभिनिङको चाहिँ 6 बजीदेखिको चाहिँ 8 बजीसम्म चाहिँ यसरी चाहिँ आरती हुँदो रहेछ नि त होइन। र हामी पनि ठिकै वहाँ पुगिसक्दाखेरि एकछिन फोटोसोटो खिच्दा, दर्शनहरू गर्दाखेरि नै आरतीको टाइम पनि भइसकिसकेको थियो होइन। र हेर्नुहोस् है, आरतीको टाइम भइसकेर सबैजनालाई भित्र आउनु आरती लिनु लागि भनेर बोलाउनु हुँदै थियो नि त कि त्यहाँको गुरुजीले। त्यही भएर हामी चाहिँ आरती लिनु लागि जाँदै थियौँ। र यतिको यहाँनिर पुगिसकेपछि त भिडियो बनाउनु त परि नै हाल्यो, किनभने भित्र चाहिँ भिडियोहरू बनाउने एलाउड छैन, बाहिर मात्रै छ नि त कि भिडियोहरू बनाउने। त्यही पनि खासै छेउतिर त झन् बनाउनु पनि छैन भन्दै थियो नि त हो। र हेर्नुहोस् है, यसरी नै हामी चाहिँ आरती लिन गयौँ गाइज। र अनि त्यहाँनिर चाहिँ गुरुजीले चाहिँ प्रवचन पनि गरिराख्नु भएको थियो नि त होइन। र यति राम्ररी भन्नुभयो होइन, यति पिसफुल, यति आनन्द। त्यसै पनि मन्दिरहरू जाँदाखेरि गाइज पिस फिल नगर्नु त हुँदै भएन होइन। यति साह्रो आनन्द, यति साह्रो राम्रो है गाइज। त्यहीँनिर अब हुन्छ नि, धेरै टाइमसम्म बस्छौँ भन्ने टाइपको फिल हुन्थ्यो नि त कि। तर पनि अब घर फर्किनु त परि नै हाल्यो होइन। र हामी चाहिँ दर्शन गऱ्यौँ र आरती लिएर चाहिँ हामी चाहिँ सबैजना घरतिर फर्किने थाल्यौँ होइन। र घरतिर फर्किँदाखेरि पनि दिदीहरू हामी चाहिँ कस्तो लाग्यो, के लाग्यो भनेर सोध्दै थियो नि त कि। दिदीहरूलाई पनि एकदमै मजा लाग्यो भनेर भन्दै थियो नि त के त्यतिखेर नै। अन्त फेरि यहाँ आन्टीहरूलाई पनि भेट्यो नि त, आन्टी बहिनी भाइहरूलाई कि। अन्त हामी चाहिँ उनीहरूसँग उनीहरू पनि फोटो खिच्ने।